मानव बन्ने प्रण गरौँ भन्ने मूल नारा 250औं हप्ताको चाहिँ नि यो के भन्छ अरे यो र यसमा चाहिँ नि हाम्रो अध्यक्ष राजीव वैदा साथै यो अभियानमा आबद्ध हुनुहुने सम्पूर्ण महानुभावहरू, हाम्रो चाहिँ नि नगरका उपप्रमुख, 3 नम्बर वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू, हाम्रो चाहिँ नि विश्व सरसफाइ अभियान भनेर उहाँले भन्नुभएको छ आफ्नो अभियानको नाम। यो अभियानको चाहिँ नि के अरे नेतृत्व राजमान मानव चितुरबाट आउनु भएको छ, सर लगायत उहाँको र अन्य हाम्रो चाहिँ नि सरसफाइ अभियानमा लाग्नुहुने हाम्रो चाहिँ नि एमके बाङबेल भानुचोकको यो सरसफाइमा नेतृत्व गरिराख्नु भएको छ उहाँले। साथै सबैजना जो जति त्यो सरसफाइ अभियानमा हुनुहुन्छ र सरसफाइ अभियानमा चाहिँ आजको दिनसम्म चाहिँ सहयोग गरिराख्नुहुने सम्पूर्ण महानुभावहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार र सुरक्षाकर्मीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। जय बोलबम पनि भन्न चाहन्छु। आज बोलबमको चाहिँ दिन पनि हो, भक्तजनहरू आइराख्नु भएको छ र यो सरसफाइ अभियान अत्यन्तै महत्त्वपूर्ण अभियान छ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ, हामीले चाहिँ नि अब यो अनुरोध मात्रै गरेर पनि नभएको कारणले चेतना जानकारी थुप्रै थुप्रै बाँडियो है, के के गीतै बनाएँ मैले, त्यसले मात्रै नभएको कारणले हामीले फाइन पनि लगाइराखेका छौँ। र म सबैजना दाजुभाइ दिदीबहिनीहरू जो जति यहाँ व्यवसाय गरिराख्नु भएको छ है, सानो ठुलो सबैको होइन व्यवसायहरू चलोस् भन्ने चाहना धरान उपमहानगरपालिकाले राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले होइन अब फुटपाथै छेकेर त नगर्नु होला, तर साइडमा होइन मकै पोल्नेदेखि लिएर होइन सब्जी के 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 थुप्रै गरिराख्नु भएको छ। त्यो सबै कुराहरू अब हामीले त्यस्तो हस्तक्षेप गरेका पनि छैनौँ, तर फोहोर चाहिँ नगर्नु होला। फोहोर गर्नुभयो भने चाहिँ फेरि हामी फाइन दिनाउँछौँ। र यसरी चाहिँ नि आफ्नो घर अगाडि, दोकान अगाडि है सानोभन्दा सानो, अब जस्तै त्यो भोलाको खोलले मलाई यहाँ चिलाइराखेको छ, कतिखेर बोलिसकेर टिप्नु पर्यो भन्दैछ है, मलाई पनि चिलाइहाल्छ क्या। बिहिबारलाई हामी सफाबार भन्छौँ र मेरै अगुवाईमा चाहिँ होइन प्रत्येक हप्ता हामीले चाहिँ सडकहरू सफा गर्ने काम पनि गरिरहेका छौँ। र यहाँहरू सबैजनालाई यो अभियानमा सकारात्मक रचनात्मक तरिकाले जोडिएर आउनुको लागि म अनुरोध गर्न चाहन्छु। अब यो नगरपालिका एक्लैले होइन चाहेर हुनेवाला छैन, सेवक अभियान एक्लैले चाहेर हुनेवाला छैन। हाम्रो चाहिँ राजमान मानवजीको चाहिँ नि होइन उहाँको एक्लो अभियानले पनि हुनेवाला छैन। हामी सबैजना सचेत भयौँ, फोहोर मैलाहरूसँग सम्बन्धित कुरामा चाहिँ सचेत भएर हामी सबैले भूमिका निर्वाह गऱ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ नमस्कार, हाम्रो चाहिँ यो के अरे फोहोरहरू हामीले आफैले सङ्कलन गर्न सिक्यौँ भने हाम्रो सडकहरू पनि खप्छ। अब यो ड्रेनमा यहाँ यो ढकनी खोल्ने भने यहाँभित्र चाउचाउको खोल र पानीको बोतल यति धेरै छ, त्यसले गर्दाखेरि पानी बग्न नपाएर यो ड्रेनबाट चाहिँ ओभरफ्लो भएर यता बाटोमा बग्छ होइन। यति राम्रो पिच है बनाएको छौँ, भत्केर जान्छ। कालो पत्रेमा पानी बग्ने बित्तिकै त्यो भत्किहाल्छ। त्यसले गर्दाखेरि कालो पत्रे त सुक्खा राख्नुपर्ने, तर ड्रेनमा किन बग्दैन त पानी भन्दा ड्रेनमा चाहिँ त्यही त छ होइन। फाटेको कपडा, सिरानीको खोलहरू होला अहिले होइन, पानीको बोतल त डेफिनेटली छ, बियरको बोतल पनि होला त्यहाँ होइन। र यो चाहिँ हामीले जथाभावी फोहोर फाल्नु हुँदैन। डस्टबिनहरू हामीले लगाएका छौँ, जति सक्दो लगाएका छौँ। अब त्यो पनि महँगो पर्छ, के गर्ने, आफ्नो उत्पादन छैन। कहिलेकाहीँ त म त चोयाको डस्टबिनहरू बनाउँ कि भनेर सोच्दैछु। अब तरकिब त निकाल्नु पर्यो है। अब त्यो डस्टबिनहरू किनेर सबैतिर लाउने हाम्रो मन त छ, तर बजेट सानो भएको कारणले गर्दाखेरि है हामीले सकिरहेका छैनौँ। यसो भएको कारणले गर्दाखेरि यहाँहरू आफैले पनि आफ्नो दोकानमा कमसेकम होइन, हामी चामल सबै किनेर खाने मान्छे हो। यहाँ अब कोही पनि के अरे तपाईँको करेसा बारीमा धान फलाएर खाने मान्छे त छैन। त्यो चामलको बोराहरू आउँछ, ती बोराहरूमा चाहिँ होइन तपाईँहरूले चाहिँ फोहोरहरू सङ्कलन गरेर राख्नु होला र गाडी कहिले आउँछ होइन, गाडी आउने दिन त्यो समयमा निकालिदिनु होला। यहाँ भानुचोकतिर त्यतिकै तपाईँको बाहिर फालेको पनि देखेको छु। त्यो बेलुका हामीले ट्याक्स तिर्छौँ भनेर कहाँ त्यसरी हुन्छ? ट्याक्स तिर्यो भनेर यहाँ दिसा पिसाब गर्न पाइन्छ र? ट्याक्स त तिरेको हो नि त, तर पाइँदैन। त्यसले गर्दाखेरि जथाभावी नफाल्नु होला पनि भन्न चाहन्छु। बेलुका फाल्नेलाई पनि हामीले फाइन तिराउँदैछौँ। दुईटा इनफ्याक्ट टिप्पणी आज सदर पनि गर्दैछु है। 5000 is the minimum fine. 5000 सबभन्दा थोरै, त्यहाँदेखि माथितिर बढ्दै 1 लाख 2 लाखसम्म पनि फोहोर मैलासँग सम्बन्धित जरिवाना हामीले गराइराखेका छौँ। त्यो पनि आवश्यक रहेछ। र मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी तपाईँ अहिले विदेश गयौँ भने होइन, दुबई नै गयौँ भने पनि हामी जथाभावी फाल्दैनौँ, यस्तो भोला गुट्टाहरू खाँदैनौँ पनि, पाउँदैन पनि त्यहाँ होइन, पाए पनि गोजीमा बोकेर हिँड्छौँ। तर त्यही नेपाली यहाँ आउने बित्तिकै चाहिँ हामीले जथाभावी फाल्छौँ, किनभने यहाँनिर जे गर्दा पनि हुन्छ भन्ने हामीलाई लाग्छ होइन। हाम्रो यो एउटा एकदमै नराम्रो होइन कुसंस्कार छ, त्यसले गर्दाखेरि हाम्रो त्यो खालको मान्यताले गर्दाखेरि फोहोर भएको हो र यसरी अभियानहरू चलाउनु परिरहेको छ। यस्तो नहोस् होइन। भान्जाहरू पनि त्यहाँ एकछिन उभिएर सुन्नु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यस्तो भान्जाहरूले सुन्नुपर्छ संसार है। है ल ठिक छ, हो त्यहाँ है ट्याक्कसँग राम्रो हो, ल स्याबास। फोहोर मैलाको बारेमा कुरा गर्दैछौँ होइन। हामी अब त्यो पानी खाँदैछौँ, त्यो खाइसकेको त्यो चाहिँ नि डिउको बोतल हामी भुइँमा फाल्छौँ त भान्जा? फाल्दैनौँ। कहाँ जान्छ, कहाँ फाल्छौँ? डस्टबिनमा। यस, बोकेर लान्छौँ कोठामा, घरमा डस्टबिनमा बोरा, होइन त? यस, that's how. र यहाँ के अरे धेरै ठाउँबाट आउनुहुने चाहिँ धरानमा हामी फोहोर मैलाको बारेमा कुरा गरिरहेका छौँ र यहाँहरूलाई मेरो अनुरोध पनि छ, अब यहाँहरूले खाने केही कुराहरू खानुहुन्छ होला होइन, त्यसको चाहिँ नि फोहोर भएको खानेकुरा क्या, प्याकेजिङमा आउने खानेकुराहरू खानुभयो भने भुइँमा नफालिदिनु होला प्लिज है। यहाँ यही अभियान र यसकै सचेतनाको कुराहरू भइरहेको छ र सबैजनालाई सकारात्मक बनाऊ भन्छु म है। नेगेटिभ थिङ्किङ होइन ले चाहिँ हाम्रो जीवनलाई नेगेटिभ बनाउँछ, पोजिटिभ थिङ्किङले हाम्रो जीवनलाई पोजिटिभ बनाउँछ। हामी यत्रो तपाईँको चाहिँ नि है कहाँबाट बिचरा खाली खुट्टा हेर्नु त पानी चढाएर आउनु भएको छ। भगवान शिवबाट हामीले के माग्यौँ त भन्दाखेरि भगवान शिवबाट हामीले पक्कै पनि राम्रो कुरा माग्यौँ होइन, राम्रो कुरा माग्यौँ। भगवान शिवले हामीलाई राम्रो कुरा दिन सक्नुहुन्छ पक्कै पनि है। त्यो राम्रो कुरा चाहिँ हाम्रो राम्रो सोचाइ होस् भन्छु म चाहिँ होइन। If we think good सबै कुरा राम्रो हुन्छ। त्यसले गर्दाखेरि सोच विचारमा फोहोर मैला आउनु भएन। सहरमा मात्रै फोहोर मैला सफा गरेर हुँदैन होइन, हाम्रो अनुहार मात्रै धोइराखेर हुँदैन, हाम्रो सोच विचारमा पनि सफापन आउनुपर्छ है। त्यसले गर्दाखेरि त्यो सफा सोच विचार हाम्रो होस्, सुरुमा सफा सोच विचार होस्, त्यसपछि हाम्रो शरीर पनि सोच विचार अनुसारको सफा होस्, हाम्रो सहर पनि सफा होस्, हाम्रो जीवन सफा होस्। सफा जीवन नै स्वस्थ जीवन हो होइन। स्वस्थ जीवन नै हामी सबैको सुख, हामी सबैको खुसीको होइन सबैभन्दा ठुलो आधार हो। त्यो भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो जुन चाहिँ जति दुःख गरिराख्नु भएको छ, यहाँहरूले गर्नुभएको यो सङ्घर्ष, यो दुःख पोजिटिभ चेन्जको लागि हो। म राजीव हलवाई दाई, a man with long beard है, भेरी काम पर्सन, शान्त व्यक्ति, कहिले रिसाउनुहुन्न। मैले देखेको छुइनँ उहाँसँग, धेरै भयो म सङ्गत गरेको भन्दा पनि चिनेको, रिसाउनुहुन्न होइन। उहाँले हामीलाई के सिकाउनु भयो? दुईटा कुरा सिकाउनु भयो है। भन्नुपर्छ, आज सिकाएको कुरा सिकाएकै भन्नुपर्छ। हिँड्दै हिँड्दै जाने, फोहोर टिप्दै टिप्दै जाने होइन। Walking with cleaning, cleaning while walking. Morning वाकमा जाने धरानेहरूलाई पनि म भन्न चाहन्छु, हावा त्यतिकै चाहिँ नि नकुदी हिँड्नु, यसो कुद्दै जाँदाखेरि दुई चारवटा बोतल टिपेर व्यवस्थापन गर्नुभयो भने फेरि हावा भन्दा भरे गाल नगर्नु होइन। होइन, अब यहाँनिर तपाईँको 1000 जना मर्निङ वाक जान्छ होइन, 1000 जना मान्छेले के अरे मर्निङ वाक जाने मान्छेले तिनवटा मात्रै पानीको बोतल त्यो के के जति चाउचाउको खोल टिप्यो भने कति धेरै सफा हुन्छ। त्यसले गर्दाखेरि आफ्नो शरीर मात्रै सफा गरेर हुँदैन, हामी कस्तो सहरमा बसिरहेका छौँ, हाम्रा तपाईँको चाहिँ सहरका गल्लीहरू के कस्ता अवस्थामा छन् भन्ने बारेमा पनि एउटा सचेत नागरिकले ध्यान दिनुपर्छ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको, जय बोलबम, जय बोलबम भनौँ त एकचोटि, जय।